इरान वार्ताको नाटकीय पतनपछि पर्दा पछाडि वास्तवमा के भयो र यसको असर कहाँ कहाँसम्म पुग्यो? आउनुहोस्, यसलाई गहिराईमा गएर हेरौँ।
सोच्नुहोस् त, 21 घण्टा लामो तनावपूर्ण वार्ता, पुरै विश्वले सास रोकेर हेरिरहेको थियो, तर आखिरमा भयो के? संयुक्त राज्य अमेरिका र इरान बीचको त्यो ऐतिहासिक वार्ता कुनै सम्झौता बिना नै टुट्यो।
यो क्षण कति गम्भीर हो भनेर बुझ्न हामीले अलिकति पछाडि फर्किनुपर्छ। लगभग 4 दशक अघि सन् 1979मा जब इरानमा इस्लामिक क्रान्ति भयो, त्यसपछि यी दुई देशबीच उच्च तहमा प्रत्यक्ष कुराकानी नै भएको थिएन। त्यसैले यो वार्ता टुट्नु भनेको कुनै सामान्य कूटनीतिक असफलता मात्रै थिएन।
ल, त्यसो भए यति आशाजनक सुरुवात भएको थियो, तर कुरा कहाँ गएर बिग्रियो त? भन्नुपर्दा त्यहाँ तीनवटा यस्ता ठूला अड्चनहरू थिए जसले यो पुरै कूटनीतिक प्रयासलाई नै डुबाइदियो। अब इरानी पक्षको कुरा सुन्ने हो भने तीनवटा मुख्य मुद्दामा कुरा अड्किएको थियो। पहिलो थियो स्ट्रेट अफ होर्मुजको सुरक्षा। यो त्यो बाटो हो जहाँबाट विश्वको धेरै तेल जान्छ। दोस्रो, इरानको त्यो विवादास्पद आणविक कार्यक्रमको भविष्य के हुने, र तेस्रो, विदेशमा रोक्का गरेर राखिएको उनीहरूको अर्बौं डलरको सम्पत्ति। यो कुरा सामान्य होइन। हामी यहाँ 900 किलोग्राम सम्वर्धित युरेनियमको कुरा गर्दैछौँ। अब यसलाई सजिलो भाषामा बुझ्ने हो भने यो यस्तो सामग्री हो जुन आणविक हतियार बनाउन चाहिने स्तरको एकदमै नजिक पुगिसकेको छ। हो, यही कुराले गर्दा नै अन्तर्राष्ट्रिय समुदायको निद्रा हराम भएको थियो।
अनि त्यसपछि आयो पैसाको कुरा। त्यो पनि सानोतिनो रकम होइन, 27 अर्ब डलर। सोच्नुहोस् त, यो पैसा इरानको अर्थतन्त्रका लागि एउटा जीवनरेखा जस्तै थियो। उनीहरू चाहन्थे यो तुरुन्तै फिर्ता होस्, तर अमेरिकी पक्षलाई यो कुरा पटक्कै मन्जुर थिएन।
यसरी हेर्दा यहाँ दुईवटा एकदमै फरक दुनियाँ देखिन्छ, होइन त? एकातिर अमेरिका थियो जो सुरक्षा र आणविक कार्यक्रममाथि पूर्ण नियन्त्रणको ग्यारेन्टी चाहन्थ्यो, अनि अर्कोतिर थियो इरान जसलाई जसरी पनि आर्थिक प्रतिबन्धबाट बाहिर निस्कनु थियो र आफ्नो पैसा फिर्ता चाहिएको थियो। यी दुई फरक चाहनाबीच कुनै साझा बाटो भेटिएन। खैर, वार्ता त असफल भयो, त्यो त आफ्नो ठाउँमा छँदैछ, तर त्यसपछि व्हाइट हाउसबाट जुन प्रतिक्रिया आयो त्यो झनै रोचक छ। यो बयानबाजी पछाडिको असली रणनीति चाहिँ के थियो होला?
अब एउटा असफल वार्तालाई पनि कसरी जित भनेर देखाउन सकिन्छ, राष्ट्रपति ट्रम्पले ठ्याक्कै त्यही गरेर देखाए। उनले सिधै घोषणा गरे, जे होस् जित हाम्रै भयो। यो एउटा यस्तो बयान थियो जसले सबैलाई चकित पारिदियो। तर के यो साँच्चै शक्तिको प्रदर्शन थियो कि यो केवल एउटा राजनीतिक नाटक थियो? किनभने केही विश्लेषकहरूले त यो आत्मविश्वासको पछाडि घरेलु राजनीतिमा लुकेको एउटा कमजोरी देखिरहेका थिए।
यसलाई सजिलोसँग बुझ्दा यो एक किसिमको अभिनय जस्तै थियो। बाहिरबाट आफूलाई एकदमै बलियो देखाउने, तर भित्रभित्रै भने घरेलु राजनीतिको दबावलाई लुकाउने कोसिस। यो कूटनीति र राजनीतिको यस्तो जटिल खेल थियो जहाँ जे देखिन्छ त्यो सधैँ सत्य हुँदैन।
अब यो वार्ता असफल हुनुको असर वासिङटन र तेहरानमा मात्रै सीमित रहेन। यसको झट्का त अमेरिकी सहयोगी देशहरूसम्म पुग्यो। खास गरी लन्डनमा त एउटा कूटनीतिक भूकम्प नै गयो भन्दा हुन्छ। यहाँ बेलायतको स्थिति कस्तो भयो भने चेसको खेलमा एउटा सानो गोटी जस्तो। दुई ठूला खेलाडीहरू आफ्नो खेलमा व्यस्त थिए र उसलाई वास्तै गरिरहेका थिएनन्। उनीहरू मध्यस्थता गर्न खोज्दै थिए, सहयोगी बन्न खोज्दै थिए, तर उनीहरूको कुरा सुन्ने फुर्सद कसैलाई थिएन। अनि यही विश्वव्यापी कूटनीतिको जटिल जालोले हामीलाई एउटा यस्तो अनौठो ठाउँमा पुर्याउँछ जसको बारेमा सायदै कसैले सोचेको थियो होला। त्यो ठाउँ हो हिन्द महासागरमा रहेको एउटा सानो तर रणनीतिक हिसाबले असाध्यै महत्त्वपूर्ण टापु डिएगो गार्सिया।
कस्तो अचम्मको कुरा, होइन? इरानसँगको तनावको असरले गर्दा अमेरिकाले बेलायतसँगको एउटा अत्यन्तै महत्त्वपूर्ण सैन्य सम्झौताबाटै हात झिकिदियो। यो एक किसिमको कूटनीतिक बदला जस्तै देखियो र यसले डिएगो गार्सियाको भविष्यलाई त अनिश्चित बनायो नै, अमेरिका र बेलायतको सम्बन्धमा पनि एउटा चिसोपना ल्यायो। एकजना बेलायती अधिकारीले भनेका थिए कि वार्ता अहिलेका लागि सकियो। यो अहिलेका लागि भन्ने शब्दले नै एउटा डर पैदा गर्छ। त्यसो भए अब के हुन्छ त? के हामी शान्तिबाट झन टाढा र द्वन्द्वको झन नजिक पुगेका हौ?
हेर्नुहोस्, जब बेलायतको गुप्तचर संस्था MI6कै पूर्व प्रमुखले भन्छन् कि यो अवस्थाले संसारलाई पहिलेभन्दा झन खतरनाक बनाएको छ, तब यो कुरालाई गम्भीरतापूर्वक लिनै पर्छ। उनको भनाइअनुसार हामी एउटा यस्तो द्वन्द्वमा फँसेका छौँ जसको अन्त्य कहाँ गएर हुन्छ कसैलाई थाहा छैन।
अब अगाडि के होला त? बाटो एकदमै अनिश्चित छ। एउटा सम्भावना के छ भने अहिलेको जस्तै कमजोर युद्धविराम कायम रहला, तर तनाव भन्ने सधैँ रहिरहनेछ। अर्को डरलाग्दो सम्भावना, यो द्वन्द्व बढेर लेबनान र अन्य छिमेकी देशहरूसम्म फैलिन सक्छ कि केही समयपछि दुवै पक्षले शान्त भएर बन्द ढोका पछाडि फेरि वार्ता सुरु गर्लान्, केही भन्न सकिने अवस्था छैन।
जब कूटनीतिको बाटो बन्द हुन्छ र अगाडि के गर्ने भन्ने पनि प्रष्ट हुँदैन, तब एउटा ठूलो प्रश्न उठ्छ। यो शक्ति सङ्घर्षमा के साँच्चै कसैले जित्न सक्छ कि यो एउटा यस्तो खेल हो जसमा अन्त्यमा हार्ने सबैले हो? हो, यही प्रश्नको उत्तरमा नै त्यो पुरै क्षेत्रको र सायद पुरै विश्वको भविष्य लुकेको छ।